सम्पूर्ण दर्शकवर्गमा नमस्कार। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। भक्तवत्सल भगवानको जय। सम्पूर्ण दर्शकवर्गमा नमस्कार। हिजो भिडियो बनाउँदाखेरि अकस्मात मौसम बिग्रेर हडबडाउँदाखेरि श्रीकृष्ण भगवानको भूमेश्वरेतर वरुथ विमर्दिताया क्लेशव्यया कलयासित कृष्णकेशः जात करिसि जनानुपलक्ष्य मार्गं कर्माणि चात्ममहिमो परिबन्धनानि, यो 26औं श्लोक, यो सप्तम द्वितीय स्कन्धको सातौं अध्यायको 26औं श्लोकदेखि लिएर गएर एवा मृदे समितिशालीन आत्मचापा काम्बोजमस्य कुरु कैक श्रीन्ज्याद्या यास्यन्त दर्शन मलम बलपार्थ भीम ब्याजा भएन हरिणा निलयम तदीयम, यतिसम्मका 11 श्लोकको चाहिँ सारांश भन्न चाहिँ छुटेछ। त्यो समयको चाहिँ त्यो मौसमले गर्दा त्यो छुटेको हो। अब यो तृतीय स्कन्धको सुरुमै यस सम्बन्धी प्रसङ्ग आउने हुनाले त्यो त्यहीँ नै आउनेछ, त्यति खासै फरक नपर्ला। अब राजाबाट सुखदेवजीबाट यिनी कुरा सबै सुनेपछि राजाले 24 अवतारका जुन माथि भने यिनी अवतारहरूका प्रसङ्ग सुनिसकेपछि राजाले धेरै प्रश्न गर्नुहुन्छ। यो प्रश्न विधिर नामाष्टम अध्याय भनेको छ, प्रश्नै प्रश्न छन्। राजाले सुखदेव स्वामीसित प्रश्न गर्नुभएको छ। त्यही कथा फेरि त्यही कथालाई लिएर उहाँ शौनकादि ऋषिहरूलाई सुतजीले सुनाउनु भएको छ, 28,000 ऋषिहरूलाई। अब यही कथाको चाहिँ राजाका प्रश्नहरू यहाँ प्रस्तुत हुनेछन्। आजको मुख्य प्रश्नै प्रश्नको अध्याय नै हो यो। ब्रह्मणा चोदितो ब्रह्म गुणाखाने गुणस्य च यसमै यसमै यथा यसमै यसमै यथाप्राह नारदो देवदर्शन। नारदजीले ब्रह्माजीसित जे जे प्रश्न गर्नुभयो र यसमै यसमै यथा अनि नारदजीले त्यो ब्रह्माजीबाट नारदजीले त्यो ज्ञान प्राप्त गर्नुभयो। भगवान नारायणबाट ब्रह्माजीले पाउनुभयो, नारदजीबाट चाहिँ ब्रह्माजीबाट नारदजीले पाउनुभयो त्यो ज्ञान। अनि नारदजीले कस कसलाई त्यो भन्नुभयो? नारदो उहाँ त देवदर्शन, देवतामा दुर्लभ, देवताहरूलाई पनि जसको दर्शन दुर्लभ हुन्छ त्यस्तो नारदजीले त्यो कथा कस कसलाई सुनाउनु भयो, त्यो ज्ञानको कुरा कस कसलाई सुनाउनु भयो। कथयस महाभाग यथा मतलब पनि किरणे निवेश निस्सङ्ग निस्सङ्ग मनस्त्यक्ष कलेवरम। हे प्रभु गुरु महाराज, त्यो कथा मैले सुन्न चाहन्छु जसबाट कृष्ण निवेश निस्सङ्ग मनसङ्ग मन भगवान कृष्णमा मेरो मन जोडेर वास्तवमा परमात्मा मिल्न चाहन्छु। मनस्त्यक्ष कलेवरम, मर्ने बेला पनि मलाई चाहिँ कति पनि कष्ट हुने छैन, सोझै भगवानमा मिल्नेछु। जसरी नदीहरू दगुर्दै गएर समुद्रमा मिसिने उत्साहित हुन्छन्, एकदम वेगमा दौडिरहेका हुन्छन्, त्यसै गरी मेरो मन भगवानमा मिल्न चाहिँ म आतुर छु। ब्रह्मण गुणाख्याने अगुणस्य च, यहाँ अगुणस्य च भनेपछि त ब्रह्माले भनेपछि अगुणस्य च भनेपछि भगवानका अगुणका गुण वर्णन गर्ने, जसको गुणै छैन त्यसको अगुणको भन्ने अर्थ होइन कि अगुण भनेको गुणातीत हो, अनन्त गुण भनेको। अगुण भन्नाले अर्को अर्थ के हो भने प्रकृतिका गुण नभएको, हामीसित जुन गुण प्रकृतिका गुणहरू छन् ती प्रकृतिको प्रभावले उलटफेर हुन्छ, परिवर्तन हुन्छ, तर भगवानको चाहिँ त प्रकृतिका गुण होइनन्। त्यसको उहाँका चाहिँ सत्य ज्ञान अनन्त इत्यादि उहाँका अद्भुत क्षमताहरू सधैँ रहन्छन्। त्यस कारण अगुण भनेपछि गुणातीत भगवानका गुणहरू बताउन उहाँले अनुरोध गर्नुभएको हो। किन सुन्ने त यिनी गुण भगवानका गुण भन्दाखेरि के फाइदा छ त त्यसो भए तपाईँलाई भनेर प्रश्न उठ्न सक्छ। गुरुदेव महाराज उहाँ सुखदेवजीलाई उहाँले सम्बोधन गर्दै हुनुहुन्छ, प्रविष्ट कर्ण रन्ध्रेण स्वानाम भाव सरोरुवम धुनोति समलम कृष्ण सलिलस्य यथाशरत। भगवानका कथा चरित्र त्यो ज्ञानको कुरा कानको बाटोबाट भित्र हृदयमा रहेको भगवानसँग त्यो पुग्छ। प्रवेश गर्न स्वानाम भाव सर्वम भावनाको कमलमा बस्नुभएको भगवान चाहिँ त्यो पुग्छ, भगवानसित त्यो जोडिन्छ। त्यहाँ जोडेपछि हृदय तत्त्व हेवाध्यानै विधिनोति सुरक्षितम, त्यहाँभित्र भगवान बसिरहनु भएको छ। हृदय अन्तस्थ भित्र रहनुभएको भगवानले जति पनि त्यहाँ त्यो जीवात्मा छ उसका अशुभ कुराहरू छन् ती सबैलाई हटा, अज्ञानका अन्धकारलाई उहाँले मेटाइदिनुहुन्छ। नष्टप्रायेषु भद्रेषु नित्यं भागवत सेवा भगवती त्वम श्लोके भक्तिर्भवति नष्टिकी। जब शरीरका मलहरू नासिन्छन्, त्यसपछि भगवान्लाई शुद्ध भक्ति लाग्छ। त्यसकारण त भगवान्मा भक्ति लाग्नको लागि पहिला हाम्रो मन चाहिँ शुद्ध हुनु पर्यो। मन शुद्ध हुनको लागि चाहिँ भगवान्का कथाहरू, लोकका कल्याणकारी कथाहरू सुन्नु पर्यो। त्यो सुनेर तन्मय हुनु पर्यो। भावनामा त्यो भाव मनमा जाग्नु पर्यो। वास्तवमा यो कुरा हो प्रेमको। जस्तै स्त्रिया बिटानामिव साधु वार्ता, उदाहरण त अलिकति अलि उटपटाङ्गै जस्तो लाग्छ, तर उदाहरण दिने बेला जसले लोकले बुझ्छ त्यसरी बुझाउनको लागि त्यो भनेको छ। जस्तै चरित्रहीन भएका पुरुष र स्त्रीहरू विपरीत लिङ्गीका प्रेमी प्रेमिकाको कुरा सुन्दाखेरि हजारचोटि दोहोऱ्याउँदा पनि उनलाई झन्झन प्यारो लागिरहन्छ। त्यसै गरी भगवानको कथाको चाहिँ रसमा लट्ठिएका भक्तहरूको लागि भगवानको कथा सुन्दा त्यस्तै प्रेम लाग्छ। हुन त यो उदाहरण दिँदाखेरि त अलि कस्तो कस्तो लाग्छ भक्तको समाजमा, तर वास्तविकै लोकले बुझ्ने उदाहरण कस्तो प्रेम, तिनीहरू कति आसक्ति हुन्छ र आफ्नो प्रेमीले पठाएको म्यासेज सन्देश भनेर 10 चोटि पढ्दाखेरि पनि हुन 50 चोटि पढ्दा पनि त्यो छिँडै छिँडै यन्नवतामुपैति तदेव रूपं रमणीयताय, त्यस कारण त छिन छिनमा उसलाई नयाँ नयाँ लाग्दै जान्छ। त्यसै गरी भगवान्का भक्तलाई त्यस्तै भगवान्का कथा सुन्दा जति सुने उति सुनिरहन मन लाग्छ, त्यस्तो प्रेम हुन्छ। लौकिक उदाहरण दिएर परमार्थलाई चाहिँ सजिलै लोकले बुझोस् भनेर उदाहरण दिएको हो, त्यतापट्टि प्रेरणा गर्नको, त्यो गलत बाटोतिर प्रेरणा गर्नको लागि होइन। धौतात्मा पुरुष, अनि के हुन्छ त त्यसबाट? धौतात्मा पुरुष कृष्ण पादमूलम नमुञ्चति मुक्त सर्व परिक्लेश पान्त शोषण यथा। धौतात्मा जब जसको मन चोखो हुन्छ नि, त्यसको भगवान भित्र रहेको भगवान चाहिँ एक छिन पनि उहाँ आफ्नै चाहिँ उसको हृदयबाट पर जानुहुन्न। मुक्त सर्वपरिक्लेश पान्त शोषण यथा, जसरी मान्छे अन्तबाट आत्तिएर थाकेर प्यासिएर आएको छ, आफ्नो घरमा पुग्दा आनन्द ढुक्क हुन्छ, त्यस्तै गरी भगवानको सहारा पाएपछि जीवात्मा एकदम शान्त हुन्छ, उसलाई कुनै म ढुक्क भएर बस्छ। त्यस कारणले गर्दाखेरि मेरो कल्याणको लागि, भगवानको लागि होइन कि मेरो लागि चाहिँ यो बहुत दुर्लभ कुरा हो। वास्तवमा यी क्रमहरू हामीले पूजा गर्छौँ, भगवानका कथाहरू सुन्छौँ भने यहाँ क्रम बताइयो नि, सत्सङ्ग सुन्ने, सत्सङ्गमा जाने, भगवानका कथाहरू सुन्ने। भगवानका कथामा प्रेम कसरी लाग्छ त भन्दाखेरि आफ्नो जीवनमा हामी कसरी बाँचेका छौँ, आफ्नो जीवनमा पनि हरेकका जीवनमा केही न केही अनौठा घटना त पक्कै घटेका हुन्छन्। मान्छेले के छ नि, अब वास्ता नगरे मान्छेले त्यसलाई ख्याल गर्दैन, अलि विवेकी मान्छेले त्यो ख्याल गर्दै जान्छ कि वास्तवमा आफू आफ्नो कब्जामा बसमा नभएका घटनाहरू पनि अचम्मसित हुन्छन्। त्यसमा भगवान्ले बचाएको आफूले सम्झने, आफू नै आफूको विवेकको कुरा हो, त्यो थाहा पाउने विचार गर्ने पनि आफूलाई थाहा हुन्छ। त्यसो भएपछि के हुन्छ, भगवान्का कथामा सेवामा प्रेम बढ्छ। फलानु मान्छेले मलाई फलानु समयमा यसरी मद्दत गरेको हो भन्ने सम्झ्यो भने, गुण सम्झेको छ भने त्यो मान्छेले उसलाई देख्ने बित्तिकै उसको हृदयमा स्वतः प्रेमका आँसु आउन थाल्छ, श्रद्धाले गदगद हुन्छ। हामी भौतिक व्यवहारमा त देख्छौँ नि, कसैप्रति कसैले उपकार गरेको छ भने साँच्चै उसलाई त्यो उपकारले ठुलो त्यो चाहिँ त्यसको भार बुझिरहेको छ भने उसलाई देख्न साथ कृतज्ञ हुन्छ। त्यसै गरी भगवानको प्रेम हाम्रो हृदयमा जाग्यो भने हामीहरूमा चाहिँ भगवान्लाई छोड्ने मनै लाग्दैन, भगवान्को कथा जति सुन्यो उति प्यारो लाग्न थाल्छ। यो त प्रयोग गरेर हेर्ने कुरा हो। हामीले व्यवहारिक उदाहरण दिइयो, त्यो चरित्रहीन युवा युवतीका कथा भने जस्तै भनौँ, तर त्यो वास्तवमा त्यो उदाहरणहरू के बुझ्नु नि, हामी पनि भगवान्को कृतज्ञता, उहाँले गरेका उपकारका घटना यसो सम्झिने हो भने ती सबै कुराहरू राम्रा कुराहरू याद भइरहन्छन्। पान्त शोषण यत धातुमतो ब्रह्मन् देहारम्भस्य धातुभि यदृच्छा हेतुना वा भवन्तो जानते यथा। भगवान्ले कसरी सृष्टि गर्नुभयो यहाँ प्रश्न आउँछ। यत धातुमतो ब्रह्मन् देहारम्भस्य धातुभि, अब सृष्टि सम्बन्धी प्रश्न गर्नुहुन्छ सुखदेवजीसित चाहिँ राजा परीक्षितले। ब्रह्म भगवान त अधातु हुनुहुन्छ, अप्राकृतिक हुनुहुन्छ। अधातु भन्नाले पञ्च शब्द स्पर्श रूप रस गन्ध यी प्रकृतिका कुनै पनि धातुबाट पदार्थबाट उहाँ बन्नुभएको होइन। भगवानको अंश आत्मा पनि कुनैबाट यिनी प्राकृतिक पदार्थबाट बनेको होइन। अप्राकृतम प्राकृत रूपञ्च रूपकञ्च कालस्वरूपम तथा चेतनम मतम, यो हाम्रो दश श्लोकमा पनि भनेको चाहिँ अप्राकृत शरीर हो भगवानको, त यो प्रकृतिको शरीर त होइन। अनि आत्मा पनि उहाँकै अंश हो, ऊ पनि त्यस्तै हो। अनि त्यो जीव कसरी यत धातु भन्दा देहारम्भ धातुभि, अनि यो उसबाट त्यो जीव र ऊ एउटै शरीरमा बसेर, त्यो जड शरीरमा बसेर त्यो चेतन तत्त्व त्यो परमात्माको अंश, परमात्मा त बन्धन पर्दैन, तर त्यो जीवात्मा उहाँकै अंश चाहिँ आखिर उही नै हो, त्यो कसरी बन्धन पर्छ?
भवन्तो जान त्यता, हजुरले नजान्ने कुरै छैन, मैले बुझ्ने गरी बताइदिनुहोस्। किनकि भ्रम कसमा हुन्छ, झुक्किने कहाँ हुन्छ, उस्तै अनुहार भएका उस्तै प्रकृति भएकासित मात्रै पो ओहो ठ्याक्कै देखेर म त झुक्किएँ फलाना भनेर ठानेको त तपाईँ त अर्कै हुनुहुँदो रहेछ भनिन्छ नि हामीले कसैले अनुहार मिल्दो देखेर। त्यहाँ साम्यले मात्रै त्यहाँ झुक्किने हो। यहाँ त एउटा बिल्कुल गुणातीत प्रकृतिसित कुनै सम्बन्ध छैन। ढुङ्गो माटोले परमात्मालाई चिन्ने कुरा पनि भएन, परमात्मासित ढुङ्गाको सम्बन्ध पनि हुने भएन। त्यो कसरी यो सम्बन्ध भएर यो लोकको सिर्जना भएको छ र संसारको चक्र, यो अज्ञानको चक्र यो कसरी चलिरहेको छ? भवन्तो जाने त हजुरले जसरी जान्नुभएको छ, जान्न हजुरले सबै जान्नुहुन्छ, अब मैले जसरी बुझ्न सक्छु त्यसरी बुझाइदिनुहोस् भन्ने अर्थ हो यहाँ। आसीत यदुरापद लोक संस्थान लक्षणम यावानम पुरुष यता वै पृथक। भगवान ब्रह्माजीको, भगवान नारायणको नाभि कमलमा, नाभिमा कमल उम्रियो, त्यो कमलमा ब्रह्माजी प्रकट हुनुभयो। आसीत यदुरात्मक लोक संस्थान लक्षणम, जसबाट सारा लोकहरू 14 त्रिलोक 14 भुवन चराचर जगत बनियो। यावान वै पुरुष यता वै पृथक, त्यो पुरुष कत्रो छ, जुन चेतन तत्त्व परमात्मा कत्रो छ, अनि यो संसार कत्रो छ। भूपाताल ककुप्यम ग्रह नक्षत्र भूवृतम शरीर समुद्र सम्भव चेतत्वकसाम, अनि पृथ्वी जल तेज वायु आकाश ग्रह भूत इत्यादि सम्म चाहिँ यिनीहरूको सृष्टि कसरी भयो, ग्रह नक्षत्र भूतान अनि सम्भव चेतत्वकसाम, यहीँ निवास गर्ने प्राणीहरूको सृष्टि कस्तो कस्तो हो, तिनीहरूको स्वभाव कस्तो हुन्छ, धेरै धेरै प्रश्न छन्। पुरुषावयवलोक सचावि यत्र अजसृजत भूतानि भूतान यतनुग्रहात्, अजसृजत भूतानि भूतानि यतनुग्रहात्। अब भगवान परमात्माले यो सारा प्राणी सृष्टि गर्नुहुन्छ, उहाँ त बन्धन पर्नुहुन्न, यो संसार किन बन्धन परेको छ है, यो पनि प्रश्न भयो। अनि त्यहीँ बसेको मुक्तात्मा माया माया छ सेते सर्वगुहाशय, अनि आत्मा चाहिँ परमात्मा त्यहीँ त्यो गुफामा हाम्रो मनको उसमा गुफामा बस्नुभएको छ, उहाँ बन्धनमा हुनुहुन्न, अनि उहाँकै अंश जीव किन बन्धन परिरहेको छ? यावान कल्प विकल्प यथाकाल भूत भविष्य आयुर्मान यत। यो कल्प विकल्प यिनीहरूका कल्पको प्रमाण के हो, कालको स्थूल मान र सूक्ष्म मान के हो? सूक्ष्ममान त्यो परमाणुदेखिको चाहिँ अब तृतीय स्कन्धको 11 अध्यायमा आउँछ कालको सूक्ष्म गति र स्थूल गतिको, त्यो काल चाहिँ सूक्ष्मतम कति छ, सकाल परमाणु यो भुक्ति तर अब यो चाहिँ तृतीय स्कन्धको 11 अध्यायमा आउँछ। अति सूक्ष्मतम पनि छ, महान चाहिँ जसको चाहिँ गणना गरी साध्यै छैन। सकाल परम महान अविशेषो निरन्तर, परम महान त्यो एकदम कति कति ठुलो छ। जस्तै ब्रह्माजीको आयु हुन्छ, ब्रह्माजीको आएपछि अरू शिवादिको आयु हुन्छ, सबै चाहिँ ग्रह देवताहरूको आयु हुन्छ, त्यो काल अनन्त छ। जबसम्म सृष्टि रहन्छ तबसम्म कालको चाहिँ आयु रहन्छ, किनकि अन्तःपुरुष रूपेण काल रूपेण यो बहि भित्र पुरुषको रूपमा भगवान रहने भगवान हो, त्यही नै काल हो, बाहिर चाहिँ काल हो, समय हो, मिनट सेकेन्ड इत्यादिको रूपमा हुने त्यो समय हो, काल हो। बाहिर समयको रूपमा रहन्छ भने भित्र आत्माको रूपमा रहन्छ, परमात्माको रूपमा रहन्छ। त्यस कारणले गर्दाखेरि त्यसको सीमा कति छ भन्ने कुरा, त्यसको कति सीमा छ के छ भने त्यो पनि प्रश्न गर्नुभयो। पुरुषावयवरेते लोकाल पुरकल्पित लोकेरमय सबै सपाइले रीति सुश्रुमा, भगवानका पुरुषका विभिन्न शरीरका अङ्गबाट नै सारा लोकहरू कल्पना गरे भनेर मैले सुने। हजुरले पनि अलिकति छोटकरीमा चाहिँ द्वितीय स्कन्धको प्रथम अध्यायमा आएको छ, पातालमे तसै पादमूलम पठन्ति पास्ने प्रपदे रसातलम महातलम विश्वसृजतो कुलभौ तलातलम वै पुरुषजङ्ग इत्यादि भनेर त्यो सारा चराचर जगत भगवानको शरीरबाट नै बनेको, उहीँ त्यहीँ नै कल्पना गरिएको छ भनेर बताएको छ। त्यो कसरी कसरी भयो अलि विस्तारसित जान्न चाहन्छु। लोकेर सबै सपाल ऋतुसम्म अनि यी लोकहरू पनि बनाइए, लोकपालहरू पनि बनाइए, तिनको कसै कसरी भयो ती सबै सृष्टि भनेर चाहिँ सोध्नुभयो। यावन कल्प विकल्प यथाकाल भूत भविष्यत आयुर्मान चेत, पहिले के के भए, अहिले के के भइरहेका छन् र पछि पनि के हुनेछ, यी सबै सृष्टिको कुरा पनि म सबै र कुन कुन प्राणीको कति कति आयु हुन्छ, देवताहरूको पनि कति कति आयु हुन्छ, यो पनि सुन्न चाहन्छु। यस्मिन् क्रम समावायु यथायन प्रिय मुनिनाम गुणान गुण चाहिँ परिमाण उच्यताम। यस्मिन् क्रम समावायु जसमा सम्पूर्ण कर्म चाहिँ समापन हुन्छ, भगवान चाहिँ नारायणी छौँ रे गुणानुगुण चाहिँ परिमाण हुन्छ, ती सबै भगवानको चाहिँ चरित्र अनि गुणको र गुणीहरूको प्रभाव, गुणको प्रभाव कस्तो पर्छ, यी सबै कुरा पनि म सुन्न चाहन्छु। कालसेनको त्रियाति लक्षित बृहस्पति स्थूल र सूक्ष्मको समयको कुरा यहाँ आयो। भूपातालको क्रम यो पनि आइसक्यो। प्रमाण मण्डकोश सम्पूर्ण अण्डकोशको ब्रह्माण्डको चाहिँ प्रमाण कति हो, अनि त्यो ब्रह्माण्डको बाहिर के छ, अनि ब्रह्माण्ड बाहिर पनि अरू ब्रह्माण्ड छन् कि छैनन्। महताम चानुचरितम, त्यो ब्रह्माण्डको चाहिँ प्रत्येक कल्पमा उत्पन्न हुने महापुरुषहरूको महात्माहरूको चरित्र के हो। वर्णाश्रम विनिश्चय, अनि प्रत्येकको लागि धर्म एउटै छ कि फरक फरकका धर्म छन्, वर्णाश्रमको धर्म के के हो, कुन वर्णकाले कुन धर्मकाले कसरी धर्म भगवानको सेवा पूजा गर्नुपर्छ, कसरी कल्याण हुन सक्छ, यिनी पनि उहाँले जान्न खोज्नुभयो। युगानी युगमानम छ, युगमानहरू, अनि युगानी युगमानम छ, युग कुन कुन हुन्, युगको मान कति हो, अनि धर्म धर्म के हो। अवतारानुचरितम, भगवानका अवतारहरू के के हुन्, अवतारहरू त भन्यो, अवतारको चाहिँ सामान्य त सातौँ अध्याय पनि ब्रह्माजीले भनिसक्नु भएको छ, तर चाहिँ अब त्यही कुरा चाहिँ फेरि उहाँले सोध्नुभयो, कुन कुन युगका धर्म के के हुन्, सत्यको धर्म के हो, त्रेताको धर्म के हो, द्वापरको धर्म के हो, धर्म यस युगे ती सबै धर्म पनि बताउनु। निर्णाम साधारण धर्म सविशेष यादृशम, सबै मानिसको लागि साधारण धर्म के हो र विशेष धर्म के हो। वास्तवमा यहाँ साधारण धर्म र विशेष धर्म व्यक्ति पात्र अनुसार फरक हुन्छ। जस्तै ब्राह्मणको लागि जुन कर्म भनेको छ त्यो क्षेत्रीलाई अर्कै बताएको छ, त्यो आफ्नो आफ्नो पेसा आफ्नो आफ्नो जाति अनुसार आफ्नो कर्म अनुसार जुन निर्धारण गर्छ त्यो गर्दा उसको अधिकार हुन्छ, सिद्धि हुन्छ। अर्को लाइनमा गयो भने के हुन्छ भने त्यसले न यताको नि हुन्छ न यताको न उताको, त्यो अलपत्र पर्छ। त्यस कारण ती सबैको धर्म अहिले त फेरि बडा यो साम्प्रदायिक कुरा गरे भन्छन्, वास्तवमा यो सृष्टि ज्ञानको आधारमा बनाएको जाति थियो वास्तवमा साँच्चै भन्यो भने, किन एउटै ब्रह्मा भगवानको शरीरबाट सम्पूर्ण बनेको छ भनेपछि त सम्पूर्ण भगवानको एउटै सिंह शरीर भनेपछि कोही निच उच्च होइन, वास्तवमा कर्मको भेदले गर्दा त्यस्तो भएको। अनि जातिको भेद त वास्तवमा के हो भने जति मान्छेमा चाहिँ कर्म च्युत हुँदै गएर ह्रास हुँदै गयो, त्यसपछिबाट पछि व्यवस्था गर्नै पर्ने भएर त्यसपछिबाट सबैलाई बनाउन नसकिनेपछि कमसेकम आफ्नो आफ्नो उसमा जन्मेकालाई त चाहिँ नियन्त्रित गर्न सकोस् भनेर यो जन्मको आधारलाई बढी जोड दिएको देखिन्छ। नत्र भने चाहिँ पहिले चाहिँ जाति परिवर्तन भएका धेरै उदाहरण श्रीमद्भागवत अरू अरू पुराणमा धेरै उदाहरणहरू छन्। त्यस कारण त यसबारेमा हामीले जाति परिवर्तनमा गुण परिवर्तन वास्तवमा हाम्रो स्वभावमा चाहिँ परिवर्तन गर्न सक्नु लक्ष्य हुनुपर्छ। फेरि यसमा त चटक्क जातीय धर्म चाहिँ चटक्क छोडिदिनु पनि हुँदैन, छोडिदिँदा फेरि बर्बाद भइन्छ, यता उति भइन्छ। त्यस कारण त एउटै मान्छे उतिखेर ब्राह्मण हुन्छ, उतिखेर क्षेत्रीको काम गर्छ, उतिखेर वैश्यको काम गर्छ, त्यस कारण एकै दिनमा चार जात हुन थाल्ला। त्यस कारण त जाति परिवर्तन गरे पनि साध्य हुँदैन। यो आवश्यकता र अनि शास्त्रको मर्म यो सबै चाहिँ उहाँले चाहिँ प्रश्न गरेर सोध्नुभएको छ। हामीले पनि वास्तवमा यिनी कुरा चाहिँ कथावाचकहरूले पनि वास्तवमा श्लोकका श्लोक अनुवाद भन्दा पनि यसले भन्न खोजेको के हो त्यसरी चाहिँ व्याख्या गरिदिएदेखि सजिलो हुन्थ्यो कि भन्ने मलाई लाग्छ। लोकलाई बुझाउन सजिलो हुन्थ्यो होला। ब्राह्मण बाह्य भेद त महत्तम चरित वर्णाश्रम निर्णाम साधारण सविशेष साधारण मानिसहरूको साधारण धर्म के हो, जस्तै गृहस्थको धर्म र वानप्रस्थको धर्म, सन्यासीको धर्ममा आकाश पातालको फरक छ। पत्नी सङ्ग्रह गर्नु, पत्नीसित गर्नु, परिवारसित बस्नु, सबैसित मिलजुल गरेर बस्नु, सबैको धर्मलाई धर्म विरुद्ध नहुने गरी सबैको चाहिँ मतलब चित्त बुझाएर जीविकाको लागि सबै काम गर्दै जानु, शास्त्र अनुकूल काम गर्दै जानु साधारण धर्म हो। विशेष धर्म चाहिँ हुन्छ चाहिँ अब जस्तै सेनाहरूले चाहिँ देश रक्षा गर्नुपर्छ, विरोधी विदेशीका सेना षड्यन्त्रकारी आयो भने थाहा पायो भने देशलाई चाहिँ घात गर्छ भने जान्छ, तिनलाई समातेर तिनलाई चाहिँ माथिको चाहिँ आज्ञा उनीहरूलाई आदेश भयो कि हुन्छ, कर्मै त्यो सीमा रक्षकले उसले त्यसलाई मारिदिँदा उनको धर्म हुन्छ। अब हामीले गएर जनताले गएर त्यसै मार्दैन भने यो चोर डाँका आएको छ, षड्यन्त्रकारी छ भने खबर दिने हाम्रो कर्तव्य हुन्छ जानेका थाहा भएकाले, तर हामीले नै हतियार लिएर मार्दा हामीलाई कानुन लाग्छ। त्यस कारण त यो त्यस्तै जस्तै त्यहाँ पनि यहाँ पनि जातीय धर्म चाहिँ छन्, साधारण धर्म र विशेष धर्म हुन्छन्। हामीले साधारण धर्म सधैँ पालन गर्नुपर्छ, विशेष धर्म विशेष अवस्थाकाले त्यो पालन गर्ने अधिकार हुन्छ, सबैलाई त्यो हुँदैन। तत्त्वानां परिसङ्ख्यानु, तत्त्व कति छन्, तत्त्व कति सङ्ख्याका छन्, सङ्ख्या हेतु लक्षण पुरुषाराधन विधि योग आध्यात्मिक छ, पुरुषलाई आराधना गर्ने विधि के हुन्, योग आध्यात्मिक छ। वेद पवित्र धर्माण, वेदको धर्म के के हुन्, उपवेद के के हुन्, चार वेद अनि उपवेद, तिनका धर्म के हुन्, तिनका धर्म हुँदा हुँदै फेरि पाखण्डको मती कसरी आउँछ, उपधर्महरू उपधर्मस्थ पाखण्ड, धर्मको नाममा अधर्म कसरी हुन्छ, इतिहास पुराणहरू के के हुन्, कतिवटा छन्, तिनीहरूको आज धर्मको शास्त्र शिक्षा के हो, इतिहास पुराण यो बन्धन र मोक्ष कसरी हुन्छ, बन्धन भनेको के हो, मोक्ष भनेको के हो। अब वास्तवमा चेतन आत्मा अनि जड शरीरमा चाहिँ यो कसरी संयोग हुन्छ र कसरी बाँधिन्छ, कसरी त्यसबाट छुटकारा हुन्छ, आत्मन बन्धमोक्ष छ व्यवस्थानु स्वरूप छ, यिनको चाहिँ स्वरूप चाहिँ वास्तवमा बताइदिनु, वास्तवमा बुझ्ने तरिकाले बताइदिनुहोस् भनेर उहाँले सोध्नुभयो। नमे सनातन नमे नमे सपरायन्त ब्रह्मण अनुसान्तमे पिबतो चित्त पिछ मन्यत्र कविता द्विजात। प्रभु गुरुदेव महाराज, मलाई त्यो ब्राह्मणको श्रापबाट चाहिँ मर्छु भन्ने चिन्ता होइन, मैले हजुरको चाहिँ वचनको चाहिँ भगवान्का कथा ज्ञानको कुरा सुनेर भगवान् मन लगाउन पाऊँ, मलाई त्यसमा मेरो त्यही मेरो भोग छ, मलाई उतापट्टिको त्रासभन्दा पनि मलाई यतापट्टिको भोग छ, यो अमृत पिउनु पायो भने मलाई त्यतापट्टिको चिन्ता छैन। म किनभने भगवान्को चाहिँ चरणमा मिल्न पायो भने त्यहाँभन्दा के चाहियो, त्यो पनि मलाई वरदानै सिद्ध हुन्छ। त्यसैले गर्दा मलाई निर्वेद मूलो दिशारूप हो है भनेर पहिले 19 अध्याय नै आउँछ। ब्राह्मणले दिएको श्रापबाट त मलाई त वैराग्य लाग्यो, यो त भगवान्को कृपा पो भएछ त। वास्तवमा यहीँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ कि कहिले कहिले भगवान्को कृपा दुःखको रूपबाट पनि आउँछ। हामीले कैयौँ यस्तालाई देखेका छौँ जसले दुःख पाएर नै उसले अभूतपूर्व प्रगति र अन्तर्राष्ट्रिय व्यक्ति बनेका छन्, सुख पाएका मान्छे केही पनि बन्न सकेका छन्। ठुलाका मान्छेहरूका छोराहरू झन् बिग्रिँदै गएका छन्, एक्कासी दुःख पाएका मान्छेहरू शत्रु ल्याएर चाहिँ झन् बनेका पनि छन्। त्यस कारणले गर्दाखेरि दुःखलाई पनि हामीले दुःख सम्झनु न प्रारब्धबाट आएको भने सम्झेर यो जाडो गर्मी बर्खा हो भने जस्तै बुझ्नुपर्छ। त्यसपछि आउँछ जान्छ, त्यसमा आत्तिनु हुँदैन, यो समयको फेरो भन्ने बुझ्नुपर्छ। अहिले गर्मी छ, बर्खा अब आउँदैछ, यसै बुझ्नुपर्छ भन्ने कुरा शिक्षा यथा यथा स्थानमा भन्दै आइएको छ। अनि यसरी धेरै प्रश्न गरी सोधेपछि उहाँले सुखदेवजीले भन्नुभयो, अब मलाई भगवान्कै कथा सुनाउनु जसबाट मेरो उद्धार होस्, म कति पनि आत्तिएको छैन, यो आत्तियो कि भनेर चिन्ता नगर्नुहोस्। अब चौथो दिनमा पनि फेरि त्यही भन्नुहुन्छ भगवान्ले भगवान्को कृष्ण कथा सुन्ने बेलामा। त्यस कारण त यो सुनेपछि सुतजीले अब यो प्रसङ्ग यति यसरी रोकौँ। यही कथा सुतजीले शौनकादि 88,000 ऋषिलाई नैमिषारण्य सुनाउँदै हुनुहुन्छ। उहाँले भन्नुहुन्छ यो प्रश्न सुनेपछि सुतजी भगवान् चाहिँ ब्रह्माजीले कुन नारदजीलाई भनेको कथा कहाँको प्रसङ्ग ल्याएर सुनाउँदै हुनुहुन्छ भने जब विदुर र चाहिँ मैत्रेयको संवाद भयो तृतीय स्कन्धमा कथा आउँछ। यो पद्मकल्प ब्रह्माजीले जुन नारदजीलाई सुनाउनु भयो त्यही कथा अब सुतजीले, अब ब्रह्माजीले नारद सुनाएको त्यही कथा अब सुतजीले फेरि शौनकादिले सुनाउनुहुन्छ। त्यही कथा अब यहाँ तेस्रो स्कन्धको प्रथम अध्यायबाट विदुर र मैत्रेयको, विदुर तीर्थमा जानुभएको थियो, त्यसपछिबाट चाहिँ तीर्थबाट चाहिँ जाँदाखेरिको त्यहाँ घटना अब त्यस तृतीय स्कन्धमा आउँछ। त्यो पद्मकल्पको त्यो कथा, अब त्यो अर्को कल्पको कथा, अब चाहिँ तृतीय स्कन्धको कथा अब यसपछिको अर्को 9 अध्यायमा, त्यसपछिबाट अब तृतीय स्कन्धमा सुरु हुन्छ। यसभन्दा पहिले 9 अध्याय र 10 अध्यायका प्रश्नहरू छन्, यस सम्बन्धी राजाका प्रश्नहरू छन्, चतुश्लोकी भागवतका कुरा यहीँ आउँछन्। 9 र 10 अध्यायपछि तृतीय स्कन्धमा यो तृतीय यिनी चाहिँ विदुर र मैत्रेयको संवादको कथा प्रस्तुत गरिनेछ। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।